हेलो नमस्कार सबैजनालाई। आज हाम्रो बझाङ जिल्लामा प्रदेश सभाका लागि उपनिर्वाचन चाहिँ सम्पन्न भएको छ। उपनिर्वाचनमा 29,738 मत खसे भन्ने आँकडा चाहिँ निर्वाचन आयोगले सार्वजनिक गरेको छ। यो विगतको हिसाबले हेर्ने हो भने यो थोरै मात्रामा मात्रै मत खसेको जस्तो देखिन्छ। अब धेरैजनाहरूको के छ भने धेरैजनाले यो चाहिँ चुनावलाई चाहिँ बहिष्कार गर्यो, मत दिएन राम्रो गर्यो भन्ने किसिमको प्रतिक्रियाहरू पनि धेरैजनाको छ। तर मलाई लाग्छ जहाँसम्म आफूले भोट दिनु नदिनु भनेको चाहिँ राम्रो कुरा होइन। अब जति भोट दिए पनि, जतिजनाले भोट नदिए पनि यही 29,000 भोट मत खसेका छन्। ती 29,000 मतबाट पनि एकजना चुनिने नै हो होइन। आफूले त्यसरी अब भोटै नहाल्नुभन्दा बरु राम्रो मान्छे होइन, आफ्नो त्यो क्षेत्रको लागि, त्यो जिल्लाको लागि, त्यहाँका बासिन्दाका लागि को मान्छेलाई चाहिँ जिताउँदा राम्रो हुन्छ जस्तो लाग्छ, त्यो मान्छेलाई भोट दिँदा राम्रो हुन्थ्यो। तर धेरैजनाले अब भोट नहालेको जस्तो पनि बुझिएको छ। र अब यी यति मत खस्दै गर्दा चाहिँ अब कुन पार्टीको अथवा कुन उम्मेदवारले जित्छ भन्ने कुरामा चाहिँ मैले मेरो हिसाबले चाहिँ अब एमाले र काङ्ग्रेस मध्ये प्रतिस्पर्धा होला जस्तो देखिएको थियो होइन। अब अहिले अब धेरैजना साथीहरूले चाहिँ सामाजिक सञ्जालमा बझाङमा जो उपनिर्वाचन सक्यो, यो उपनिर्वाचनमा चाहिँ काङ्ग्रेसले जित्न सक्छ भन्ने जस्तो अनुमान गरेको ज्यादा देखिन्छ। तर मलाई लाग्छ एमालेका उम्मेदवार दमन भण्डारीले चाहिँ जित्न सक्छन् जस्तो मलाई लाग्छ। अब मत परिणाम आउन बाँकी छ, त्यो पछि देखिने कुरा हो। जे भए पनि जसले जिते पनि राम्रो गरून्। विगतका जुन नेताहरूले खालि आफ्नो भत्ता पचाउने काम गर्यो अथवा आफूलाई चाहिँ एक किसिमको सांसद हो भन्ने एउटा सान मात्र लिएर चाहिँ आफ्नो आफ्नो त्यो तरिकाले केही कामै नगरेर आफ्नो कार्यकाल सकाउनु भयो, त्यस्तो चाहिँ नगर्नु होला। अरू अहिले नेपालमा धेरै जिल्लाहरूमा धेरै ठाउँहरूमा चाहिँ एकदमै उदाहरणीय कामहरू भइराखेका छन्। नयाँ नयाँ युवाहरूले त्यस्ता त्यस्ता काम गरिराखेका छन्। यो कुराबाट तपाईँहरूले सिक्नुपर्छ। मान्छेले गर्यो भने हुने रहेछ भन्ने टाइपको धेरै किसिमको कुराहरू चाहिँ बाहिरी आइसकेको छ। त्यसैले जसले जिते पनि काम चाहिँ एकदमै नयाँ तरिकाले एकदमै जोस र जागरका साथ त्यो क्षेत्रका लागि गर्नुहोला।